पुनः स्वागत छ समसामयिक राजनीतिका विषयमा। हामी इतिहासविद प्राध्यापक डाक्टर राजेश गौतमसँग संवाद गरिरहेका छौँ। डाक्टर गौतम, पुनः स्वागत छ।
हजुर नमस्ते। फेरि
यति बेलाको सरकारले चीनसँग सम्झौता गर्नु यो कस्तो संयोग हो भने राष्ट्रपति चुनिएको दिन चीनसँग तेल ल्याउने भनेर सम्झौता भयो, उपराष्ट्रपति चुनिएको दिन 3 ट्याङ्कर तेलै आयो। यो कस्तो संयोग हो?
मलाई के लाग्छ भन्दा निश्चित रूपमा नेपालले चीनसँग मतलब खालि भारतसँग मात्रै आफ्नो व्यापार सम्झौता कायम गर्नुपर्छ भन्ने धारणा मेरो होइन। अन्य राष्ट्रहरूसँग पनि त्यस्तै किसिमका व्यापारिक सम्बन्धहरू रहनुपर्छ। तर स्थिति कस्तो रह्यो भन्दा नेपाल र भारत बीचको सम्बन्ध बिग्रिएको बेलामा चीनसँग जुन किसिमको सम्बन्ध हामीले बढायौँ, यसले एक किसिमले यद्यपि भारतले नेपालप्रति अन्याय गरेको छ त्यो पनि हामी स्वीकारौँला, तर के भने अहिले नेपाल र भारत बीचको सम्बन्ध बिग्रिएको बेलामा चीनसँग जुन किसिमको सम्झौता गरियो, यो सम्झौताले एउटा गलत मेसेज चाहिँ दिन्छ। किन भन्दा तैँले नदिएर के भयो त, हामी चीनसँग लिन्छौँ भन्ने स्थितिमा हाम्रो जस्तो देशले हामीले चाहिँ हाम्रो जस्तो देशले जो चाहिँ एकातिर विशाल चीन अर्कोतिर विशाल भारत रहेको देशले यस्तो किसिममा चाहिँ यस किसिमको नीति नअपनाइकन नेपाल र भारत बीचको सम्बन्ध राम्रै भएको बेलामा चीनसँग पनि यस किसिमका चाहिँ व्यापारका चाहिँ सम्झौताहरू गरेर अगाडि बढेको भए आजको स्थिति पनि सिर्जना हुने थिएन होला।
भारतीय अखबार पढ्यो भने त्यस्तै देखिन्छ।
र नेपाल र भारत बीच दुवैसँग, भारत र नेपालको सम्बन्ध, चीन र नेपाल बीचको सम्बन्ध पनि चाहिँ राम्रो हुन सक्थ्यो कि जस्तो मलाई लाग्छ। त्यसको अर्थ भारतसँग झुक्नुपर्छ भन्ने किसिमको विचार पनि मेरो होइन, तर कमसेकम नेपाल र भारत, किन नेपाल र भारत बीचको सम्बन्ध भनेको त्यति चाहिँ नयाँ होइन, यो त ज्यादै पुरानो सम्बन्ध हो जो भारतहरूले दावा गर्छन् के रोटी र चाहिँ बेटीको सम्बन्ध छ भन्छन्, वास्तविकमा त्यो यथार्थ पनि हो। त्यो स्थितिमा नेपाल र भारत बीचको सम्बन्धलाई चाहिँ यस किसिमको स्थिति सिर्जना गरेर चिडाउने स्थिति चाहिँ नगर्नु उपयुक्त हुन्थ्यो जस्तो मलाई लाग्छ।
त्यसको सूत्रपात त भारत स्वयंले गरे हो नि अहिले त।
हो, यति हुँदाहुँदै पनि नेपालले कमसेकम एउटा डिप्लोमेटिक रूपबाट, एउटा कूटनैतिक तवरबाट चाहिँ समस्या समाधान गरेको भए हुन सक्थ्यो। तर नेपालको अहिलेको स्थितिमा नेपालको कूटनैतिक चाहिँ जुन परम्परा हो त्यो चाहिँ ज्यादै कमजोर रहेको
नेपाल भनेको आफैमा नेपालले जस्तो परराष्ट्र नीति अथवा भारतसँगको सम्बन्ध भनेर डिल गर्न सकिने अन्य देशमा हुन्छ, अमेरिकामा, रुसमा, चीनमा त नहुने कुरै भएन, भारतमा पनि। किनभने अर्को देशसँगको सम्बन्ध ठ्याक्कै के भन्दा भारतमा बीजेपी आओस् कि अथवा कङ्ग्रेस आओस् कि अथवा अरू कुनै आओस्, उनीहरूको ठ्याक्कै 47 यताखेरि एउटा कङ्क्रिट दृष्टि छ, दृष्टि भ्रम होस् अथवा दृष्टि होस्। हामी कहाँ एउटा पार्टी सरकारमा जानु र नजानु, एउटा पात्र जानु र नजानुमा एमालेकै पनि फल्नु गयो भने यस्तो, झलनाथ आयो भने यस्तो, केपी आयो भने यस्तो, कङ्ग्रेसमा पनि गिर्जा आयो भने यस्तो, शेरबहादुर आयो भने यस्तो भन्ने हुन्छ।
हो। निश्चित रूपमा त्यो समस्या।
त्यो समस्या हो कि होइन?
त्यसैले अघि नै मैले भने नि एउटा थिङ्क ट्याङ्कको निर्माण हुनुपर्छ। नेपाल र भारत बीचको चाहिँ सम्बन्धमा नेपालमा थिङ्क ट्याङ्क खोइ छैन। भोलि मैले अघि पनि भने भारतसँग कुरा गर्न जानु पर्यो भने
थिङ्क ट्याङ्क कस्तो छन् भने भारतका दूतावासबाट तल बुझ्नेहरू थिङ्क ट्याङ्कको जमात छन त छन्,
नेपालमा चाहिँ त्यस्ता किसिमका थिङ्क ट्याङ्कहरू छन् जसले नेपालको उपयुक्त प्रतिनिधित्व गर्न सक्दैन। तर भारतमा त्यो छैन। भारतमा यस्ता थिङ्क ट्याङ्क छन् जसले मैले अघि भने कि नेपाल र भारत बीचको सम्बन्ध गर्नु पर्यो भने ब्युरोक्रेट्स पछाडि बस्छ, त्यो थिङ्क ट्याङ्क अगाडि बसेर बहस गर्छ। तर नेपालमा ब्युरोक्रेट्स पनि बस्न सक्दैन, नेता त उनीहरूले नै किनेका नेता भइगए, सकिएको। त्यसैले गर्दाखेरि नेपाल र भारत बीचको सम्बन्धमा जहिले पनि यो किसिमको स्थितिको सिर्जना भएको जस्तो लाग्छ।
यति बेला तपाईँले
किनभने काङ्ग्रेस आयो भने काङ्ग्रेसको आफ्नो किसिमको हुन्छ, एमाले आयो भने तुरुन्त चेन्ज हुन्छ, माओवादी आयो भने भारतलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ, यहाँसम्म एम्बेसडरै परिवर्तन हुन्छन्। यस्तो किसिमको स्थितिबाट एउटा देश र अर्को देशको बीचको कूटनैतिक सम्बन्ध अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन।
त्यसैले पनि कसले कुरा गर्यो भने चाहिँ ठ्याक्कै नेपालको प्रतिनिधित्व हुन्छ भन्ने नै अन्तर्विरोध भइसकेपछि तपाईँले भनेको कूटनीतिक पहलका लागि सबैलाई जनतालाई भन्नु पर्दैन, मिडियालाई सुनाउनु पनि पर्दैन। ट्र्याक 1 ट्र्याक 2बाट भारतले यति बेला खोज्या के र हामीले गर्न सक्ने के भन्ने ढङ्गबाट पनि हामी कुरा गर्न तयार हुँदैनौँ।
खै त
संविधानमा के ब्लकेड किन, अन्तर्राष्ट्रिय सिमाना त हो, नेपाल भारत बेटी रोटी सांस्कृतिक सबै सम्बन्ध हुँदाहुँदै पनि दुईटा सार्वभौम देश हुन्, संयुक्त राष्ट्रसङ्घका समान सदस्यता भएका देश हुन् र सीमामा के गर्न हुन्छ के हुँदैन, अर्को देशको सिमानामा गएर आन्दोलन गरेर यतापट्टि ढुङ्गा हान्छ हुन्छ हुँदैन, त्यसका विषयमा अरूलाई सुनाउनु पर्दैन, कुरा त हुनु पर्यो नि।
निश्चित रूपमा त्यसको लागि त डिप्लोमेटहरू आवश्यकता पर्यो नि त, राम्रो डिप्लोमेटहरूको आवश्यकता पर्यो।
ऋषिकेश शाह जस्तो, यदुनाथ खनालजीहरू जस्तो।
यदुनाथ खनाल जस्तो डिप्लोमेट हुनु पर्यो। हिजोसम्म पार्टीको झन्डा बोकेर चुनाव लड्दै हिँड्ने व्यक्तिलाई एम्बेसडर बनाएर भारत जस्तो देशमा पठाउँदा नेपाल र भारत बीचको सम्बन्धमा जुन किसिमको गति आउँछ त्यो गति समाधान हुन सक्छ? हुँदैन। कार्यकर्तालाई डिप्लोमेट बनाएर हुन्छ? डिप्लोमेट त डिप्लोमेट हुनु पर्यो नि, जसले चाहिँ राम्रो किसिमले राष्ट्रको प्रतिनिधित्व गर्न सक्नु पर्यो। खै आज यदुनाथ खनाल जस्ता चाहिँ प्रतिनिधि, खै आज ऋषिकेश शाह जस्तो प्रतिनिधि, खै आज झरेन्द्र नारायण जस्ता प्रतिनिधिहरू डिप्लोमेटहरू छैनन्। पदमबहादुर खत्री जस्तो डिप्लोमेट खोइ? इभन आजको परिस्थितिमा ठिकै छ, म उहाँको विचारसँग कहीँ सहमति हुन्छु नहुला, त्यो आफ्नो ठाउँमा छ। रमेशनाथ पाण्डे जस्तो व्यक्ति पनि त डिप्लोमेट हुन सक्थे, खोइ त? खै नेपाल सरकारले तिनीहरूलाई पहिचान गर्न सकेको र आफ्नो कार्यकर्तालाई चाहिँ झन्डा बोक्ने, हिजोसम्म झन्डा बोकेर चाहिँ सडकमा हिँड्ने कार्यकर्तालाई डिप्लोमेटको लेभलमा चाहिँ एम्बेसडर बनाएर पठाएपछि कुनै राष्ट्र राष्ट्रबीचको सम्बन्ध राम्रो हुन सक्छ र? हुन सक्ला, पार्टी पार्टी बीचको सम्बन्ध राम्रो हुन सक्ला, नेता नेता बीचको सम्बन्ध राम्रो हुन सक्ला, तर राष्ट्र राष्ट्र बीचको सम्बन्ध राम्रो हुन सक्दैन।
त्यसैले अब भारतले पानी भनौँ अथवा जे भनौँ, दीर्घकालीन रूपमा उनीहरूको रणनीति, त्यो रणनीति जुन बेला कमजोर हुन्छ अर्को पक्ष, त्यति बेला नै उनीहरूले कोसिस गर्ने हो।
हो त। अब जस्तो आज भारतमा एम्बेसडर हुनुहुन्छ दीपकुमार उपाध्यायजी, उहाँले अब पानीको सम्बन्धमा के बहस गर्नुहुन्छ त्यहाँ भारतका थिङ्क ट्याङ्कहरूसँग?
दीपकुमार उपाध्याय
नेपालको सेक्युरिटीको सम्बन्धमा उहाँले भारतको चाहिँ थिङ्क ट्याङ्कसँग के बहस गर्नुहुन्छ? उहाँलाई त एउटा एम्बेसडरले एउटा चाहिँ सानो विदेश विभागको एउटा सल्लाहकारले पनि उहाँलाई टेर्दैन। त्यो त देखिया छ नि भारतको स्थिति। भारतको थिङ्क ट्याङ्कहरूले नेपालका नेताहरूलाई कसरी व्यवहार गर्छन् भन्ने कुरो त हामीले पढेका छौँ, सुनेका छौँ, देखेका पनि छौँ हामीले। त्यस स्थितिमा डिप्लोमेटहरू भनेको स्ट्रङ हुनुपर्छ, डिप्लोमेटहरू चाहिँ उपयुक्त हुनुपर्छ, राम्रो हुनुपर्छ र बहस गर्न सक्ने किसिमको हुनुपर्छ र उनीहरूको योग्यतामाथि प्रश्न चिन्ह उठ्न सक्ने पनि हुनु हुँदैन।
27 सालको ब्लकेज, अब तपाईँ त भोक्ता र साक्षी नै हुनुहुन्छ, त्यति बेला के कारणले भयो भन्ने भन्दा पनि त्यसमा यदुनाथ खनालले नै कतै लेख्नु भएको थियो, महेन्द्र आफै गएर कुराकानी गर्नुपर्छ भनेर उनी आफै गएर जवाहरलाल नेहरूसँग संवाद गरिसकेपछि त्यो टुङ्गिएको थियो अरे। किनभने कहिलेकाहीँ त संवादविहीनताले पनि अथवा प्रभावकारी संवादविहीनताले पनि समस्या रहन्छ नि।
खनालजीले त लेख्नु भएको छ, जस्तो खनालजी एम्बेसडर भएर कस्तो कुन पोइन्टमा पुग्नुभयो भन्दा जतिखेर नेपाल र भारतबीचको सम्बन्धमा ठुलो दरार थियो, किन भर्खर परिवर्तन भएको थियो, पञ्चायती व्यवस्था आएको थियो, त्यो बिन्दुमा खनालजी एम्बेसडर भएर जानुभएको थियो। र तपाईँलाई म सुनाइदिन्छु आज खनालजीले नै भन्नुभएको कुरो कि त्यो ठाउँमा जाँदाखेरि नेहरू 6 कि 7 महिनासम्म त नेहरू एम्बेसडरसँग बोल्दै बोलेनन्, किन त्यो किसिमको स्थिति थियो। तर त्यो किसिमको स्थितिमा खनालजीले नेपाल र भारत बीचको सम्बन्धलाई कसरी अगाडि बढाउनु भयो त भन्दा प्रत्येक युनिभर्सिटीमा खनालजी गएर चाहिँ त्यहाँ प्रवचन दिएर नेपाल भारत बीचको सम्बन्धको बारेमा व्याख्या गरेर अगाडि बढ्नुभयो र अन्तिममा भाग्सुमा आउँदाखेरि देहरादुन युनिभर्सिटीमा बोल्न लाग्दाखेरि अनि नेहरूले भेट्न बोलाएर म भेट्न गएको हुँ भनेर भन्नुहुन्थ्यो। त्यो किसिमको खुबी चाहिँ देखाउन सक्ने डिप्लोमेटहरू खोइ
नभए त होइन, एउटा पुस्तामा एउटा पात्र हुन्छ भन्ने होइन, तर सही मान्छे सही ठाउँमा भएन।
हो? त्यस्तो व्यक्तिले पार्टीको झन्डा बोक्दैनन्, पार्टीले त्यस्ता व्यक्तिलाई चिन्दैनन्। समस्या त यो देशको त्यो न छ, योग्य व्यक्तिहरूलाई पार्टीले चिन्छ। संविधानले 28 जना चाहिँ स्वतन्त्र व्यक्तिहरू, बुद्धिजीवीहरू, समाजको 26 जना प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई चाहिँ संसदमा चाहिँ मनोनित गर्नुपर्छ भन्छन्।
26 जना
तपाईँले देख्नु भएको छ त्यस्तो व्यक्ति झन्डा बोक्ने बाहेक कसैलाई मनोनित गरेको?
झन्डा बोक्ने मात्रै होइन, शुभ लाभ गर्ने मात्रै,
शुभलाभ गर्ने, फाइदा गर्ने, चाकडी गर्ने। राष्ट्रपति स्वतन्त्र व्यक्ति ल्याउन सक्दैन थियो, पार्टीबाटै ल्याउनु पर्थ्यो।
किनभने व्यवस्थापिका संसदको सदस्य हुन आवश्यकै छैन।
छैन भने के राष्ट्रपति हुन योग्य व्यक्ति अरू थिएनन् र आज तिनै व्यक्ति चाहियो?
त्यसो भए अब यसको समाधान कताबाट सुरु गर्ने त?
समाधान राजनैतिक दल र नेताहरूमा इथिक्स हुनु पर्यो, कल्चर हुनु पर्यो, देशलाई सोच्नु पर्यो, जनतालाई सोच्नु पर्यो। यहाँ त देश जनता कसैलाई सोध्दैनन्। नेता हुनु कारण के भन्दा कमाउने, देश बनाउने होइन।
यत्रो त्याग गरेँ, खोइ त मन्त्री पद।
देखियो मन्त्री पद खै त, अनि पैसो किनबेच हुने, संसद सदस्य किनबेच भन्छ,
तपाईहरुको पालामा त भएन होला, अहिले त युनिभर्सिटीको भिसीदेखि लिएर रेक्टर सबै।
भिसीदेखि सबै रेक्टर सबै भागबन्डा झन्डा बोक्नु पर्यो भने यस्तो किसिमबाट देशको संस्कृति, देशको परम्परा, देशको इज्जत यो सबै नामे भएर जान्छ। आज भोलि यस्तै किसिमको स्थिति रह्यो भने भोलि विदेशमा म नेपाली हुँ भनेर चिनाउनको निम्ति तपाईँ हामीलाई कठिन हुने दिन धेरै टाढा छ जस्तो मलाई लाग्दैन। यदि नेपालको राजनैतिक दलहरूले आफ्नो कल्चरलाई परिवर्तन गरेनन् भने, आफ्नो संस्कारलाई परिवर्तन गरेनन् भने, नेताहरूले आफ्नो संस्कार आफ्नो सोचलाई परिवर्तन गरेनन् भने नेपालमा त्यो दिन धेरै टाढा छ जस्तो मलाई लाग्दैन।
र यो एउटा यस्तो दलदले हिलो भनौँ, त्यहाँ कमल बन्न पनि गाह्रो हुन्छ, एक्लो बृहस्पति झुटा भने जस्तो
धेरै धाप भयो भने त्यहाँ कमल कहाँ फुल्छ र? गाह्रो छ। अब अहिले तपाईँ देख्नुहोस्, हेर्नुहोस् चाहिँ राजनैतिक दलका माथिल्ला नेताहरूले तल्लो स्तरका चाहिँ युवा पुस्तालाई पनि बिगारिदिइसकेका छ कि उनीहरूको सोचलाई नै परिवर्तन गरिदिइसक्यो।
बिगार्दिए अथवा उनीहरू त्यो ट्र्याक लाइनमा फल्नु फल्नुको फेरो समातेर हिँडेन भने अगाडि बढ्नै नसकिने।
सोचाइ के त युवा पुस्ताको, युवा पुस्ताको सोच के भन्दा कमाउने। आज देख्नुहोस् त युवा पुस्ताको डिमान्ड सडकमा के छ? राष्ट्रियता छैन, पेट्रोल र ग्यास छ। जब देशभित्र राष्ट्रियताको समस्या पर्दा त ग्यास र चाहिँ पेट्रोल त थोरै हुनुपर्ने हो नि, त्यसमाथि विवाद थोरै हुनुपर्ने हो। आज सडकमा तपाईँ त्यो विवाद देख्नुहुन्छ जटिल रूपबाट। भन्दा के त राजनैतिक दलमाथि विश्वास नभएको, राजनैतिक नेतामाथि विश्वास नभएको, राष्ट्रियतालाई उनीहरूले कमजोर बनाइदिएको स्थिति यो न हो। आजको युवा पुस्तालाई पनि भाँडिसकेका छन्। त्यसैले यो पुस्ताबाट भोलि देश बन्ला भनेर आशा गर्ने दिनको पनि अन्त भइसकेका छ।
तर नेपाली जातिमा एउटा धैर्यता र त्यो धीरता त रहेछ है।
यो धैर्यताले राष्ट्र त जोगिँदैन नि। तपाईँमा धैर्यता छ, ममा धैर्यता छ, ठिक छ, तर यसले राष्ट्र जोगिन्छ? राष्ट्रको स्वतन्त्रता जोगिन्छ? राष्ट्रको राष्ट्रियता जोगिन्छ? राष्ट्रियता त छताछुल्ल भएको छ त। खै त आजका युवा पुस्ताहरू खै सडकमा किन युवा पुस्ताहरू ओर्लन सकेनन्
पेट्रोलको मूल्य 2 रुपियाँ बढायो भने चाहिँ टायर बाल्ने,
बाल्ने? तर आज राष्ट्रियतामाथि यस्तो प्रश्न चिन्ह उठ्दाखेरि आज राजनैतिक दलका भातृ सङ्गठनहरू कुन कुनामा छन्?
कम्तीमा त्यो दबावले केही नभए पनि रचनात्मक रूपमा एउटा ढाडस मिल्छ, एउटा अवधारणा बनाउन सहयोग पुग्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यसले दिने सन्देशको आभा फरक हुन्छ।
निश्चित रूपमा, तर त्यो पनि छैन। किन मैले भने युवा पुस्तालाई बिगारिसकेका छन्, युवा पुस्ताको सोचलाई बिगारिसकेको छ। एउटा युवा पुस्ता एउटा वर्ग, युवा पुस्ताको एउटा वर्ग यो देशमा बस्नै चाहँदैन। किन भन्दा मेरो सुरक्षा खोइ भन्छ, मेरो स्वतन्त्रताको सुरक्षा खोइ भन्ने दावा गर्छ। अर्को पुस्ता छ जो यहीँ बस्ने, उसको सोच बिग्रिसकेको छ। देश कसरी अगाडि बढ्ने?
अब यसको त अब ठुलै अभियान नै चलाउनुपर्छ।
निश्चित रूपमा यो अभियानको नेतृत्व कसले गर्नुपर्छ त भन्दा राजनैतिक दलले नै गर्नुपर्छ। किनभने हाम्रो आधार त कुनै छैनन्। आजको स्थितिमा देश मेरो बिग्रियो, राजनैतिक नेता मेराहरू बिग्रे, राजनैतिक दल बिग्रियो भनेर म भारतको बीजेपीलाई भोट हाल्न सक्दिनँ, म चिनको चाहिँ राजनैतिक दललाई भोट हाल्न सक्दिनँ। भोट त मैले यिनैलाई नै हाल्नुपर्छ, यिनै नेतालाई भोलि मैले विश्वास गर्नुपर्छ भने म अझै पनि भन्छु यी नेताहरूले आफ्नो सोचलाई परिवर्तन गरिदिनु पर्यो, जनतालाई सोच्नु पर्यो, राष्ट्रलाई सोच्नु पर्यो, राष्ट्रियतालाई सोच्नु पर्यो, आफ्नो संस्कार आफ्नो संस्कृतिलाई परिवर्तन गर्नु पर्यो। देश निश्चित रूपमा बन्छ। देश बनाउनुको निम्ति हामी जस्तो जनतालाई गाह्रो छैन, हामी जस्तो जनतालाई लिएर हिँड्नको निम्ति राजनैतिक दललाई गाह्रो छैन। भोलि उनीहरूले हामीले यस्तो सोच बनाएका छौँ, तपाईँहरूले सहयोग गर्नु पर्यो भने आम नेपालीहरू निस्कन्छन्। तर अहिले त ठुलो विश्वासको खाडल छ राजनैतिक दल र नेता र जनताको बिचमा भने त्यो खाडल पुर्ने प्रयास चाहिँ राजनैतिक दलहरूले गर्नुपर्छ। हेर्नुहोस्,
यहाँको सबभन्दा ठुलो अब राष्ट्रिय अन्तर्राष्ट्रिय आयामका समस्या भन्दा पनि चाहिने भन्दा बढी राजनीति, त्यो राजनीति यति बढी एउटा निजी संस्थामा समेत जो राजनीतिसँग लिनु दिनु छैन त्यहाँ पनि ट्रेड युनियन त खुले हुन्छ, तर त्यो ट्रेड युनियन पनि कङ्ग्रेस निकट, एमाले निकट, माओवादी निकट, त्यहाँ पनि अब देउबा निकट कि कोइराला निकट अथवा को निकटदेखि लिएर त्यो कुनै एउटा यस्तो ठाउँ छैन, रिक्सा चालक सङ्घ होस् कि नै सङ्घ होस् कि त्यहाँ कहीँ पनि छैन। अब यस्तो किसिमको सिन्डिकेटले
निश्चित रूपमा हेर्नु, यसलाई ठुलो परिवर्तन गर्नुपर्छ। जस्तो अब प्रजातन्त्र भनियो, प्रजातन्त्र त राम्रै हुनुपर्ने थियो, तर प्रजातन्त्रको महसुस बडो अनौठो किसिमबाट भयो। 46 सालमा प्रजातन्त्र आउने बित्तिकै देश भागभन्डामा गयो, देशका विभिन्न सङ्घ संस्थाहरू भागभन्डामा गए, यहाँसम्म कि एउटा स्वतन्त्र रूपले अगाडि बढ्नुपर्ने विश्वविद्यालय समेत राजनीतिकरण भयो र विश्वविद्यालयका प्रज्ञा प्रतिष्ठान भयो, सबै ठाउँमा राजनीतिकरण भयो।
प्रज्ञा प्रतिष्ठान,
भन्ने बेलामा फेरि ती जाने भिसीहरू बोल्छन् राजनीतिकरण गर्नु हुँदैन, यस होइन, अपवाद छैन भन्ने बेलामा भन्छन् राजनीतिकरण हुनु भएन, विश्वविद्यालय राजनीतिकरण गर्नु हुँदैन भनेर भन्छन्, तर ती भन्ने व्यक्ति नै झन्डा बोकेर भिसी हुन पुग्छन्।
पशुपति क्षेत्र विकास कोष, धार्मिक क्षेत्र पनि कुनै अपवाद छैन।
भने यो स्थितिबाट चाहिँ हामीले मुक्त हुनुपर्छ। त्यसैले प्रजातन्त्रप्रति मानिसले जुन किसिमको सोच राखेका थिए जो 46 सालमा, त्यो सोच अनुरूप यो देशलाई नेताहरूले अगाडि बढाउन सकेनन्, चाहेनन्। त्यस अर्थमा आज प्रजातन्त्रको स्वरूप यो रूपबाट विकास भएको छ। त्यसैले जबसम्म यसलाई परिवर्तन गर्न सकिँदैन, जबसम्म यसलाई परिवर्तन गरिँदैन, तबसम्म देश यही रूपमा अन्यल रूपमा रहिरहन्छ। मैले अघि भने कि यस्तै स्थिति रह्यो भने भोलि हामीले म नेपाली हुँ भनेर चिनाउने स्थितिमा पनि गाह्रो पर्ने, विश्वमा गाह्रो हुन सक्ने स्थिति सिर्जना।
तर अब समस्या नै आविष्कारकी जननी हुन् भने जस्तै समस्याको गहिराई अझै सघनता अझै नपुगेर हो कि, किनभने जहाँ अँध्यारो हुन्छ त्यो सानो दियोले पनि ठुलो काम गर्छ क्या।
होइन, अब दियोमा केही पन त हुनु पर्यो नि, दियोमा बल्ने त केही आधार त हुनु पर्यो नि। त्यो बल्ने आधारै अन्त सकिसकेपछि, त्यो दियोमा रहेको त्यो शिखा नै सुकिसकेपछि त फेरि उठ्न त गाह्रो पर्ला नि। हो, त्यो शिखामा अलिअलि तेल हुँदाखेरि कमसेकम बाल्न सकिएला।
फेरि त्यो सुरुकै सन्दर्भमा जाउँ। हाम्रो यो बौद्धिक विलास भनौँ अथवा मन्थन भनौँ, यो हेरिरहने सुनिरहने दर्शक श्रोताको घरमा ग्यास जाने बित्तिकै डिपोबाट कहिले पाइने, पेट्रोल डिजेल चाहिने बित्तिकै कहिले हाल्न पाइने र गेडागुडीदेखि लिएर तरकारीको त मूल्य सस्तिया छ देखि लिएर तिहार लाग्दैछ त्यसको मसला साबिकै मूल्यमा कहिले कसरी पाइने भन्ने प्रश्न, त्यो यक्ष प्रश्नसँग के जेलिएको छ, त्यो उत्तर कहाँबाट भेटिन्छ
अब हेर्नुहोस्, अहिले स्थिति चाहिँ अब अन्यलपूर्णै छ, किनभने प्रत्येक कसै धेरैजसो नै आम नेपाली जनताको घरमा ग्यास छैन, बाल्नको लागि दाउरा पनि पाइँदैन अहिले। त्यस्तै गरी अब पेट्रोलको त्यही किसिमको समस्या छ, खाद्यान्नहरू यति महँगो छ, भएका देशभित्र भएको खाद्यान्नमाथि पनि सरकारको आँखा पुग्न सकेको छैन। ठिक छ, हामी भारतबाट ग्यास ल्याउँछौँ, चीनबाट ग्यास ल्याउँछौँ, यो चाहिँ उनीहरूको पैसा, उनीहरूको चाहिँ मूल्य अनुरूप हामीले गर्नुपर्छ। तर हाम्रै देशमा उत्पादन भएका चिजमाथि सरकारको आँखा किन गएन? देशभित्र तपाईँ अहिले मार्केट हेर्नुभयो भने देशैभित्र उत्पादन हुने चिजहरूमाथि पनि जथाभावी मूल्य छ। सरकार कहाँ छ त? सरकार त छ नि त देशमा, के गरिरहेछ त सरकार? भने यो स्थितिबाट मैले अघि भने कि देशको राजनैतिक दल र नेताहरूले जनतालाई सोचेकै छैनन्, जनताको समस्या समाधान गर्नेतर्फ उनीहरूको दृष्टिकोण गएकै छैन। ठिक छ नि त, 4 दिन राष्ट्रपतिको पद चाहिँ 4 दिन पछाडि निर्वाचन गरेको भए देशलाई के बित्थ्यो? उपराष्ट्रपतिको पद 4 दिन पछाडि लगेको भए के बित्थ्यो? आखिर राष्ट्रपति त थिए त कोही, 2 वर्षलाई भनेर आएको राष्ट्रपतिले 8औं वर्षसम्म त खाएकै हो यो देशमा भने त्यो ठुलो स्थिति हुँदैन थियो। त्यसैले समस्या के हो त भन्दा समस्या जनताको समस्या हो। त्यसैले राजनैतिक दल र नेताहरूले हामी जनताका हौँ भन्ने भावना बनाइदिएको भए यो स्थितिको सिर्जना हुने थिएन। अब अहिले त कस्तो भयो भन्दा ग्यास छैन। आम नेपालीलाई तपाईँले सोध्नुभयो भने अहिले त कस्तो ने बरु भारतले लिएको भए ग्यास पनि राम्रोसँग पाइन्थ्यो, पेट्रोल पनि राम्रोसँग पाइन्थ्यो। उसको सवाल त्यहाँ गइसकेको छ भने यसले देशको राष्ट्रियतालाई कति कमजोर बनायो त?
भन्छन्।
यो कमजोर बनाउने स्थितिको सिर्जना कसले गर्यो त भन्दा हामीले नै विश्वास गरेको, हामीले नै मत हालेका राजनैतिक दल र नेताहरूले गरे। त्यसैले यो स्थितिबाट मुक्त गर्ने दायित्व यिनीहरूकै हो, यिनीहरूले नै गर्नुपर्छ। किनभने मैले अघि भने हामीले यिनीहरू बाहेक अरूलाई विश्वास गर्ने
अब 1 2 3 भन्नुहोस् न। त्यसो भए यो भारतले अथवा मधेस केन्द्रित दलले लगाएको नाकाबन्दी वार्ता चलिरहेछ, निर्णायक झन्डै झन्डै भनिरहँदा वीरगञ्जमा फेरि खुलेर फेरि वितण्डा हुन्छ, यिनीहरूको आयाम के हो?
अब हेर्नुहोस् विकास
र
त्यही त, यही त अनौठो छ। अब कमसेकम वार्ता चलिरहेको थियो, 2 दिन वेट गरिदिएको भए सायद वार्ताले निष्कर्ष लिन्थ्यो कि, तर अब एकैचोटि फेरि वीरगञ्जमाथि किन आक्रमण गर्नु परेको थियो? यो स्थितिको सिर्जना। अब यसले त झन् के भयो भन्दा वार्ता त अब फेरि लम्बिने भयो, किनभने मधेसी समूहहरूले नेताहरूले त फेरि भन्ने मौका पाए, हामी वार्तामा सकारात्मक हुँदै थियौँ, सरकारले हाम्रा मान्छे मारे भनेर फेरि बहस चाहिँ छिड्ने स्थिति रह्यो। यो स्थितिले त फेरि अन्यलपूर्ण स्थितिको सिर्जना गर्यो नि। त्यसैले कमसेकम एउटा
त्यसैले पनि डाक्टर गौतम मिल्न मिल्न नदिने नियन्त्रित अस्थिरताको यो कडीलाई कुनै न कुनै रूपमा निरन्तरता दिने सँगै यी विषय सन्निहित छन् कि?
निरन्तरता दिने, निरन्तरतामा लाग्ने, यी दुवै जिम्मेवारी छ।
आउने दिन कस्तो देख्नुहुन्छ तपाईँ?
आउने दिन त मैले यो देशको आउने दिन ज्यादै अन्यलपूर्ण देख्छु। मैले धेरैचोटि धेरै ठाउँमा भन्ने पनि गरेको छु, यदि यस्तै किसिमको स्थिति रहिरह्यो भने, नेताहरूको सोच यस्तै रहिरह्यो भने, नेपाली जनताको सोच यस्तै रहिरह्यो भने, राष्ट्रियतामाथिको चाहिँ गहन चिन्तन हुन सकेन भने, हुन सक्ला मैले चाहिँ नदेखौँला, मेरा छोरा नातिले मेरो देश भनेर बाँच्न पाउने छैन। मैले देखेको स्थिति त्यही नै हो।
तर यही रह्यो भने रहन दिनु।
यही रह्यो भने।
हस्, समय संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो इतिहासविद प्राध्यापक डाक्टर राजेश गौतम। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।